फाइनली गाइस, अहिले चाहिँ हामी घटे खोलामा आइपुगेको छौँ। हेलो, माछा मार्ने मान्छे त रहेछ क्या। कस्तो मलाई चाहिँ पौडी खेल्नु मन लाग्यो। सेवा, welcome welcome back to my YouTube channel। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ के लुगा देखेर थाहा पाइसक्नुभयो होला अनि आज मैले के गरेँ भनेर। सो आज चाहिँ हामीले धान रोपिसक्यौँ। अनि त्यहाँदेखि अब हामी जाँदैछौँ फिस हन्टिङ गर्नु खोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला है त। अनि यहाँ चाहिँ हामीले आज यो खेतको चाहिँ आज धान रोपेको। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ पुरा परिवार नै भएर चाहिँ फिस हन्टिङको लागि जाँदैछौँ घटे खोला। सो भिडियो चाहिँ पुरा हेरेर साथ दिनु होला है त। सो अहिले चाहिँ हामी फिस हन्टिङको लागि जाँदैछौँ। कति घारी हो बाटो त पुरै। मम्मी, मम्मी घारीमा नबोल्नु भनेर स्नेकले चिन्छ भनेर डराइराख्नु भएको छ। कति हेरेर घारी उतैबाट गयो नि हौ। कहाँ यहाँबाट छिर्छ हौ, खोलै खोला उकालो निस्क्यो नि। घाम त ओभर डेन्जर लागेको छ नि फेरि आजको मौसम त हाय हाय। फाइनली गाइस, अहिले चाहिँ हामी घटे खोलामा आइपुगेको छौँ। हाम्रो यो खोला चाहिँ यस्तो छ। हाम्रो ठाउँको खोला चाहिँ सानो छ, तर बाढी आउँदाखेरि बर्खामा चाहिँ ठुलो हुन्छ। यसपालि पानी नपरेकोले सानो छ। यस्तो घाम लागिरहेछ। अनि अब हामी चाहिँ माछा मार्ने यहाँ माथितिर होला हौ, कतातिर कहाँ मार्ने माछा चाहिँ। यो चाहिँ हो हाम्रो गाउँको घटे खोला। अनि यहाँ माछा मार्न आएको हामी। ओफ, कस्तो तर पानी त चिसो रहेछ क्या, शीतल। ओ my God, यो के हो? पानी परेर लेउ जमेको रहेछ। अब यहाँ हामी माछा मार्नु आएको।
यो यता थुन्नु सक्दैन, यहाँनिर। चप्पल त छैन। घाँस त कति पलाइसकेछ।
त्यहाँ माथि चाहिँ बामी सर्दैछ केटीहरू माछा मार्नुको लागि। ठुलीमा चाहिँ यहाँनिर नदेखा राम्री आइरहेको छ त हौ। सो अब चाहिँ म पनि यहाँ माथि माछा मार्ने ठाउँमा जाँदैछु। चिप्लेर फेरि एकै तामा मेरो फोन पछारियो भने त अनि मम्मीले भन्दै हुन्थ्यो, फोन पछारियो भने खालास अनि त्यो हुन्थ्यो, किनिदिने पैसा छैन मसँग। कोही त अनि माछा चाहिँ छैन होला कि, चेपा मात्रै। खोइ माछा चाहिँ?
छैन।
आइया, माछै नभएको थुन्दा हुन्छ त। हेलो, माछा मार्ने मान्छे यहाँ हुँदी माछा हुनुपर्ने त यस्तोमा चाहिँ अन्त। गाइज, अनि हामी माछा मार्न आएको, तर के भयो भने यहाँनिर दह रहेछ क्या। कस्तो मलाई चाहिँ पौडी खेल्नु मन लाग्यो। यसपालि पौडी पनि खेलेको छैन हौ। बहिनी चाहिँ पौडी त्यहाँनिर जिउ भिजाउनु थालिसक्यो। सो म पनि पौडी खेल्छु है त। यहाँ आउने, यस्तो गरेर यस्तो आउने। यता फर्क्यौ। गर्मीमा मजा भइरहेको छ है। सो गाइज, अहिले चाहिँ यहाँ पौडी खेलेर म निस्किसकेँ। अनि यहाँ तल चाहिँ माछा मारेको छ अरे। अब चाहिँ त माछा हेर्नु कस्तो शीतल भयो क्या मलाई त। यो दहमा कस्तो मजा हो क्या पौडी खेल्नु यो दहमा। अनि पनि भयो। घाम त यस्तो तर्किरहेको छ नि त, अन्त मजा पनि भयो। अब चाहिँ म पनि माछा मार्न जान्छु। माथि माछा मारिसकेर यहाँ आएको छौँ। अनि यहाँ पछाडि थुन्दैछ नाना र पापाले। सो अब हामी फेरि यहाँ माछा मार्ने। अनि अहिलेसम्म चाहिँ हामीले कति माछा माऱ्यौँ? यति। अनि अब फेरि हामी माछा मार्न आँटेको छौँ। सो गाइज, अहिले चाहिँ हामीले माछा मारिसक्यौँ, यति माऱ्यौँ आज त टन्नै माछा, अनि त्यहाँदेखि चेपा अनि गङ्गटा मारिसकेको छौँ। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। जतिजनाले फुल भिडियो हेर्नुभयो, thank you so much, thank for watching.